राजावादी राप्रपा र गृह प्रशासन फेरि पनि आमने सामनेको लडाईँमा आज के होला? निषेधित क्षेत्र तोड्दै राप्रपा गृहको सख्त चेतावनी, के आज पनि चल्दैछ गोली बारुद? बानेश्वरको संसद भवन र सिंहदरबार आसपास अनि बालुवाटार क्षेत्र हाई अलर्टमा, के फेरि पनि लाग्ला कर्फ्यू? दर्शकवृन्द, राजावादी पार्टी राप्रपाले आज राजधानीमा वर्तमान व्यवस्था विरुद्ध निषेधित क्षेत्रहरू तोड्ने गरेको चुनौतीपूर्ण प्रदर्शन तय गरेको छ। 3 जना कमान्डर सहित 3 प्रमुख ठाउँका निषेधित क्षेत्र तोड्ने प्रयासमा आज राप्रपा छ। संसद भवन र सिंहदरबारलाई काउन्टर दिने गरी बिजुली बजारमा प्रदर्शनकारीको नेतृत्व अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयंले गर्दैछन्। लिङ्गदेन नेतृत्वको प्रदर्शनकारी बानेश्वर पुगेर निषेधित क्षेत्र तोड्ने हर कोसिसमा रहनेछन्। यस्तै थप 2 कमान्डर, एउटा बालुवाटार र अर्को भद्रकाली गएर निषेधित क्षेत्र तोड्ने प्रयास हुने भएको छ। अर्थात् राप्रपा पूर्ण रूपमा सत्ताको सातो लिने मुडमा छ। शङ्खोदोष गरेरै र सरकार ललकार्न हिँडेका राप्रपाले आफ्नो साख जोगाउन हर प्रयास गर्नेछन्, जसकारण यो प्रदर्शन सामान्य भने पक्कै पनि रहने छैन। राप्रपाकै प्रदर्शनका कारण शिक्षक आन्दोलनको समय तालिका समेत हेरफेर भएको छ। यता गृह मन्त्रालय पनि आफ्नो धाकमा अडिग छ। चैत 15मा अराजक शक्ति पोखेको गृहले आफ्नो दम्भलाई कायम राख्दै राप्रपालाई एक दिन अवगै अर्थात् हिजो शनिबार नै एक विज्ञप्ति जारी गर्दै निषेधित क्षेत्रमा प्रदर्शन गरे कानुनी कारवाही गर्ने चेतावनी समेत दिएको छ। सोझो अर्थमा बुझ्दा जनताको सेवा सुरक्षाभन्दा पनि दबङ्गैमा उत्रिएको गृह प्रशासनको कमान्डर पनि उही आडम्बरमा प्रस्तुत हुने धम्की दिइरहेको छ। जसकारण राजधानी काठमाडौँको मुटु बानेश्वरमा पुनः रडाको मच्ने लगभग पक्का पक्की जस्तै छ। आन्दोलन नै आन्दोलनले अस्तव्यस्त बनेको काठमाडौँमा चैत 15 गतेको घटनाले थप सशङ्कित छन् काठमाडौँवासी। राज्य पक्ष र प्रदर्शनकारी आन्दोलनकारी पक्षको मतभेदले यति बेला राजधानीवासी सहित देशकै व्यवस्थापन पिल्सिएको छ। हाम्रो प्रश्न, नागरिकले चैनको सास कहिले लिन पाउने हो सरकार?